महाशिवरात्रिका अवसरमा आज बिहानैदेखि पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा पूजाआजा एवं दर्शन गर्ने भक्तजनको भीड लागेको छ। बिहानैदेखि लाखौं भक्तजन पशुपतिनाथ मन्दिरमा दर्शनका लागि लाममा बसेका छन्। आज पशुपति मूल मन्दिर प्रवेशका लागि बाहिरबाट 3 मूल मन्दिरमा प्रवेश गरेपछि 5 लाइनको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक र अशक्तले पनि पशुपतिनाथ मन्दिरमा दर्शनमा लाइन बस्नु नपर्ने गरी व्यवस्था मिलाइएको छ। दर्शनका लागि कुनै पनि किसिमका पासको व्यवस्था नगरिएको र अन्य सबैले लाइन बसेरै दर्शन गर्नुपर्नेछ। पशुपति क्षेत्रमा मासु, मदिरा, गाँजा र भाङ लगायत नसालु पदार्थ बेचबिखनमा पूर्ण प्रतिबन्ध लगाइएको छ। मेलामा प्लास्टिक झोला एवं सामग्री नल्याउन भक्तजनमा आह्वान गरिएको छ। फागुन कृष्ण चतुर्दशीमा पशुपतिनाथको शिवलिङ्ग उत्पत्ति भएकाले यस दिन शिवालयमा पूजाआजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने धार्मिक जनविश्वास छ। पशुपतिनाथसँगै आज बिहानैदेखि राजधानीको उत्तर पूर्वी भेगमा रहेको गोकर्णेश्वर, बसन्तपुर स्थित शिव मन्दिर लगायत उपत्यका बाहिरको खोटाङको हलेसी धाम, असामको बैजनाथ धाम, सिन्धुलीको कुलेश्वर लगायत देशभरका शिवालयमा भक्तजनको भीड लागेको छ।
विलोलवीचवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिः प्रतिक्षणं मम।